दाइ यार, मार्क्स नबढेर यस्तो टेन्सन भएको नि, टेन्सन हुन लाग्यो आजभोलि त। भाइ, मक टेस्ट मिस्टेकलाई एनालाइसिस गर न, भइहाल्छ नि। दाइ यार, यो सबैले मक टेस्ट एनालाइसिस मात्र भन्छ यार, कसरी गर्ने त मक टेस्ट एनालाइसिस, त्यो कसैले भन्दैन क्या दाइ? तिमीलाई त्यो पो टेन्सन हो? हेत्तेरी, फ्युचर एमडिआरले भिडियो हालिसक्यो त युट्युबमा, हेर नि त्यहाँ। साँच्चै हो दाइ? ल उसो भए म हेर्न गएँ दाइ। बाई। हेलो एभ्रिवान, के छ खबर? स्वस्थ बस, मस्त पढ। Myself Resham and I am second year medical student at Kathmandu Medical College. So आजको यो भिडियोमा चाहिँ हामी के को बारेमा डिस्कस गर्न गइरहेको छौँ भन्दाखेरि how to analysis the mock test mistake के होइन, मक टेस्ट मिस्टेकलाई कसरी एनालाइज गर्न सकिन्छ त हामीले र कसरी सुधार गर्न सकिन्छ। तिमीले पनि सुनिरहेको होला होइन, one of the most important factor होइन, जसले चाहिँ तिम्रो नाम निकाल्नको लागि हेल्प गर्छ, त्यो भनेको तिम्रो मक टेस्ट पेपरलाई एनालाइसिस गर्नु हो। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि होइन, यो तिमीहरूले देखाएको एकदम माया होइन, सपोर्टबाट एकदम खुसी छु म होइन। यस्तो राम्रो सपोर्ट जुन मैले यति छोटो समयमा होइन यति राम्रो सब्सक्राइब गेन गर्न सफल भएको छु, जसले गर्दा तिमीहरूलाई म फेरि thank you भन्न चाहन्छु र यस्तै माया र सपोर्ट अगाडि पनि फ्युचरमा म देख्न चाहन्छु। र यो भन्दै गर्दा होइन, अब यो तल तिमीहरूले हेर्न सक्छौ होइन, हाम्रो जुन भ्युवर्सहरू छ सब्सक्राइबभन्दा यो नसब्सक्राइबहरू धेरै छ। हेर न, 93.3 भनेको त अबाउट 95% हो नि त। यतिले चाहिँ हाम्रो हेरिरहेको छ भिडियोहरू, तर सब्सक्राइब गरेको छैन। के भन्न चाहन्छु भन्दाखेरि होइन, यदि भिडियोहरूमा केही एकदम मन परेको छैन वा केही कमजोरीहरू छ भने चाहिँ कमेन्ट डाउन गर्न सक्छु, म अझै त्यो कुरामा सुधार गर्नेछु। यदि मन परेको छ र सब्सक्राइब गर्न छुटाइरहेको छ भने चाहिँ सब्सक्राइब गरिहाल। एउटा कुरा भन्छु होइन, सब्सक्राइब गऱ्यो भने यस्तो भित्रबाट मोटिभेट आउँदो रहेछ कि अझै भिडियोहरू बनाऊँ होइन, मैले बोलिरहेको कसै न कसै विद्यार्थीले होइन, कसै न कसै स्टुडेन्टले त बुझिरहेको रहेछ है भन्ने खालको फिल हुन्छ। सो सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिहाल ल। ओके, ल स्टार्ट गरौँ। ल, कसरी एनालाइसिस गर्ने त हाम्रो मक टेस्ट मिस्टेकलाई? ओके, ल फर्स्ट नम्बरमा छ हेर, यहाँ फर्स्ट नम्बरमा के भेट्छौ तिमीहरूले भन्दाखेरि नम्बर वानमा छ रिभ्यू एभ्री रङ एन्सर के। तिमीले इक्जाम दियो होइन, इक्जाम दिइसकेपछि तिमी स्याटरडे इक्जाम दिन गयो, त्यसपछि घर फर्क्यौ र घर फर्केर तिमीले के गर्नु पर्यो त भन्दाखेरि तिम्रो क्वेसन पेपर छ नि एकचोटि एनालाइज गर्नु पर्यो। त्योमा चाहिँ तिम्रो एन्सर सिट दिएको हुन्छ इन्स्टिट्युटले होइन, त्यो एन्सर सिटलाई 1 2 3 गरेर चेक गर्दै जाऊ र जहाँ मिस्टेक भयो होइन, अथवा तिम्रो जहाँ मिस्टेक भएको छ त्यसलाई चाहिँ तिमीले के गर्नु पर्यो भन्दाखेरि सर्कल गर्नु पर्यो। ओके, र अब हेर, मिस्टेक त गर्यौ तिमीले, तर मिस्टेक के कारणले भयो त तिम्रो, त्यो कुरा चाहिँ एनालाइज गर्नु पर्यो। जस्तै it may be due to conceptual error होइन, अर्को सिल्ली मिस्टेकले गर्दा हुनसक्छ, अर्को भनेको हाम्रो तिमीले फर्मुला याद गर्न खोज्यौ खोज्यौ तर यादै भएन कि त्यो ड्युरेसनमा चाहिँ, इक्जाम ड्युरेसनमा, सो त्यसले गर्दा बिग्रिन सक्छ। ओके, अर्को भनेको मिसरिड, जस्तै तिम्रो क्वेसन पेपरमा कस्तो हुन्छ त भन्दाखेरि जस्तै is not भन्ने हुन्छ कि क्वेसनमा, बुझ्यो, is not हुन्छ, तर तिमीले इज भनेको एउटा सेन्स लगाएर तिमीले अर्को एन्सर लगाएको हुनसक्छ। योमा चाहिँ तिमीले के भयो भन्दाखेरि पढ्दाखेरि मिसरिड भयो त्यो क्वेसनको, त्यो कुरा हो कि कस्तो कुरा हो त्यसलाई एकचोटि ध्यान दिनु पऱ्यो तिमीले। यदि कन्सेप्चुअल इरर हो भने तिमीले कन्सेप्टमा ध्यान दिनु पऱ्यो होइन, सिल्ली मिस्टेक हो भने चाहिँ एउटा किन मैले सिल्ली मिस्टेक गरिरहेको छु त होइन, किन टाइम न हतारिएर हो कि होइन, किन प्यानिक भएर हो कि, कसरी यो सिल्ली मिस्टेक भइरहेको भन्ने कुरालाई ख्याल गर्नु पऱ्यो। र फर्मुलाको लागि चाहिँ तिमीले के गर्नु पऱ्यो भन्दाखेरि मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको छु होइन, फर्मुला कपी बनाउनु पऱ्यो च्याप्टर वाइज। ओके, यो फर्मुला कपी बनाउने र मिसरिड क्वेसनको लागि चाहिँ तिमीले के गर्नु पऱ्यो भन्दाखेरि नआत्तिकन होइन, मैले घरमै इक्जाम दिइरहेको छु, यो हाम्रो इक्जाम हल होइन होइन भन्ने खालको फिल लिएर सोलो होइन बिस्तारै पढ्ने, तर के गर्ने क्वेसनलाई राम्रोसँग बुझ्ने, बुझ्यो नि, एकचोटि सर पढ्ने अनि त्यसपछि बल्ल एन्सर टिक लगाउने, त्यो बानी बसाल। ओके, ल अब योमा वर्क गर्ने कसरी त भन्ने होला तिमीलाई। जस्तै हेर, यो कसरी तिमीले एउटा क्वेसन लियो, क्वेसन लिएर कसरी क्वेसनलाई हेर्ने भन्दाखेरि सुरुमा जस्तै तिम्रो क्वेसन के हुन्छ, जस्तै तिम्रो लिचको सोध्न सक्छ तिमीलाई, लिचको कतिवटा आँखा हुन्छ भनेर सोध्यो होइन, how many eye are present in leech भनेर तिमीलाई क्वेसनमा सोध्यो भनेपछि अप्सनमा तिम्रो के हुन्छ, 2 पेयर हुन्छ, हेर 2 पेयर हुन्छ। अर्को भनेको 2 सेकेन्डमा के हुन्छ, 5 पेयर हुन्छ पेयर, र 3मा के हुन्छ, नो I हुन्छ। तिमीले अब एन्सर थाहा पायो तिमीले होइन, लिचको कति हुने रहेछ, 5 पेयर हुँदो रहेछ, 5 पेयर एन्सर लगाऊ। त्यो इक्जाम ड्युरेसनमा तिमीले 5 पेयर लगायो, तर घर आएर तिमीले एन्सर एनालाइसिस गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि यो 2 के को थियो, 2 को थियो, तिमीले नेरिसको भनेर सम्झिहाल्ने कि त्यतिखेर। र नो I कहाँबाट राख्यो त, नो I तिम्रो अर्थमबाट राख्यो। यदि अर्थम सोध्यो भने तिमीले के हुन्छ, नो I लगाउनु पऱ्यो भन्ने कुरा थाहा पाउनु। यो किन मैले भनिरहेको छु भन्दाखेरि तिम्रो क्वेसन सेम रिपिट हुने होइन कि क्वेसन तिम्रो फाइनल इक्जाममा कस्तो हुने भन्दाखेरि तिम्रो क्वेसन जस्तै तिमीले यहाँ तिमीलाई नेरिसको सोध्यो होइन, यस्तै यस्तै प्याटर्नमा अब तिमीले अर्थमको सोध्न सक्छ, अर्को के लिचको सोध्न सक्छ इक्जाम हलमा।
सो भन्न खोजेको बुझिरहेको छौ, क्वेसन सेम रिपिट हुने होइन कि, तर उस्तै उस्तै नियरली होइन नेरो फेरोको क्वेसनहरू सोध्ने। सो तिमीले यताउता किन अप्सनमा किन मलाई कस्तो कुन एङ्गलबाट झुक्काउन खोजिरहेको छ त्यो कुरालाई ख्याल गर्नु पऱ्यो तिमीले। ओके, ल यो कुरामा तिमीले सुधार ल्याउनु पऱ्यो। ओके, ल हेर अब छ अर्को स्टेप 2मा तिमीले के गर्नु पऱ्यो त भन्दाखेरि make and mistake copy or error book भन्छु म चाहिँ। अनि मिस्टेक नोटमा के गर त भन्दाखेरि हेर तिमीले मिस्टेकको रिजन लेख, के कारणले मिस्टेक भयो, मेरो कन्सेप्चुअल मिस्टेक थियो कि सिल्ली मिस्टेक थियो, त्यो कुराले तिमीले एउटा कपी बनाउनु पऱ्यो जसलाई तिम्रो युटिलाइज कसरी हुन्छ त भन्दाखेरि एभ्री स्याटरडे इक्जाम दिनुभन्दा पहिले तिम्रो फ्राइडे होइन रातितिर तिमीले के गर्नु पऱ्यो भन्दाखेरि यो मिस्टेक बुकहरू सर हेर्नु पऱ्यो, मेरो कहाँनिर मिस्टेक भएको छ त, दाइ यार म किन मिस्टेक कपी गर्ने भन्ने तिमीहरूलाई लाग्ला। फेरि मिस्टेक कपीको यति इम्पोर्टेन्ट छ नि भाइ बहिनीहरू, यसले के गर्न सिकाउँछ तिमीलाई भन्दाखेरि तिम्रो जति पनि तिम्रो मक टेस्ट गर्दाखेरि तिम्रो इररहरू हुन्छ त्यो इरर तिम्रो फाइनलमा गएर रिपिट नहोस् होइन, जसले गर्दा तिम्रो के हुन्छ मार्क्स इन्क्रिज गर्ने चान्स एकदम बढेर जान्छ। त्यो कुरालाई होइन, त्यो कुरालाई जुन फाइनलमा तिम्रो क्वेसन राइट होस् र राम्रो मार्क्स आओस् भन्नका लागि चाहिँ तिम्रो मिस्टेक बुक एकदम इम्पोर्टेन्ट छ। ओके, ल यो कुरालाई ख्याल गर। ओके, ल अब स्टेप 3मा छ identify pattern of weak topic। के तिम्रो कमजोरी टपिक अथवा तिम्रो विक पोर्सन तिम्रो कुन हो त त्यो कुरालाई तिमीले एनालाइज गर्नु पर्यो। लाइक होइन एभ्री स्याटरडे इक्जाममा तिम्रो यो केमिस्ट्रीबाट रङ भइरहेको छ क्वेसन, भनेपछि तिमीले के गर्नु पर्यो त भन्दाखेरि होइन अर्ग्यानिक केमिस्ट्रीमा पनि तिम्रो एउटा च्याप्टर होला, त्यो च्याप्टरबाट तिम्रो के भइरहेछ क्वेसन इरर भइरहेको छ भनेपछि त्यो च्याप्टरलाई तिमीले फर्स्टबाट नै के लिनु पऱ्यो, एउटा त्यही स्याटरडे इक्जाम दिएर आयो, त्यसपछि एनालाइसिस गर्यो र तिम्रो मोस्ट अफ the question चाहिँ तिम्रो मानव तिम्रो कुनबाट भइरहेको छ हेर त, अर्ग्यानिकको के भइरहेछ भन्दाखेरि रियाक्सन मेकानिजम भन्ने च्याप्टरबाट के भइरहेछ मिस्टेक भइरहेको छ। भनेपछि यो यसको तिमीले मोड्युल निकाल होइन, मोड्युल निकाल, तिम्रो नोट निकाल र एउटा रफ कपी निकाल र तिमीले यसलाई स्टडी गरिहाल, एकदम राम्रो कन्सेप्ट लेख्यो र जसले गर्दा तिम्रो फर्दर आउने स्याटरडे होइन फाइनल इक्जाममा मिस्टेक नहोस् त्यो जुन च्याप्टरबाट। ओके, ल ठिक छ। अब हेर नम्बर 4मा छ रिसल्भ टेस्ट। तिमीले स्याटरडे इक्जाम दिएर त आयो, आइसकेपछि होइन तिम्रो यो यो मिस्टेकहरू रहेछ भनेर तिमीले एनालाइसिस गर्यो, मिस्टेक कपी पनि बनायो, एभ्री अर्कोचोटि स्याटरडे इक्जाम दिन जाँदाखेरि रिभाइज पनि गरिरहेको छौ र तिमीले त्यो क्वेसन अब तिमीले यदि फुर्सद बेला होइन मैले अगाडिको त्यो 2 मन्थ स्ट्राटेजीमा पनि भनेको छु होइन, तिमीले यस्तो यस्तो गर्न सक्छौ भनेर त्यो रुटिनमा होइन मैले एउटा डिजाइन दिएको छु, तिमीले त्यही फलो गर्नुपर्छ भन्ने छैन, त्यो त्यस्तै त्यस्तै फलो गर। अनि त्योमा चाहिँ तिमीले एउटा रिभिजन सेक्सन राखेको छु मैले, त्योमा तिमीले यो पनि गर्न सक्छौ, रिसल्भ क्वेसन पनि गर्न सक्छौ। जस्तै तिमीले योभन्दा अगाडिको स्याटरडे इक्जामको जुन पेपर लिने र सर हेर्ने, तिम्रो मिस्टेक फेरि भइरहेको छ कि छैन, जुन तिमीले पहिला मिस्टेक गरिरहेको थियो त्यो मिस्टेक फेरि दोहोरियो कि नै, दोहोरिएको छैन भने एकदम गुड होइन, दोहोरिएको छ भने केही छैन, फेरि तिमीले रिएनालाइसिस गर्नु पऱ्यो। ओके, रिएनालाइसिस गर्नु पऱ्यो र तिमीले फेरि तिमीले नोटबुकमा फेरि डबल टिक लगाउन सक्छौ, मेरो फेरि मिस्टेक भयो है योमा भनेर, र तिमीले रिभाइज मिस्टेक बुकलाई रिभाइज गर्दाखेरि त्यसलाई अझै ध्यान दिनु पऱ्यो। ओके, ल हेर अर्को भनेको छ नम्बर 5मा के छ, टाइम म्यानेजमेन्ट चेक भन्छ। जस्तै तिम्रो जुन मैले फर्स्टमा भनेको थिएँ फर्स्ट स्टेपमा के कारणले तिम्रो मिस्टेक भइरहेको छ, यदि तिम्रो टाइम म्यानेजमेन्टले मिस्टेक भइरहेको छ भनेपछि घरमा तिमीले एउटा मक टेस्ट उठाऊ होइन, मक टेस्टको पेपर उठाऊ र टाइमर लगाऊ त 3 आवर्सको, र त्यसरी तिमीले एक घरमा पनि प्र्याक्टिस गर्न सक्छौ, जसले गर्दा तिम्रो टाइममा तिम्रो म्यानेजमेन्ट नबिग्रिने चान्स बढेर जान्छ फाइनलमा। ओके, ल र तिमीले कुन कुरामा मेरो एकदम टाइम वेस्ट भइरहेको छ होइन, कुन कुरा मैले यो एकदम स्लो गरिरहेको छु होइन, फास्ट गर्नुपर्ने एन्सरहरू किन कुन स्लो गरिरहेको छु, कुन च्याप्टरले मलाई कन्फ्युज गराइरहेको छ, त्यो कुराहरू चाहिँ तिमीले हेर्नु पऱ्यो र त्यसलाई फोकस गर्नु पऱ्यो र डेली सेट प्र्याक्टिस गर्नु पऱ्यो। यो मैले त्यो 2 मन्थ स्ट्राटेजीमा पनि सधैँ एउटा कम्प्लिट सोल्युसनबाट एउटा सेट उठाउने र गर्ने भनेर मैले एउटा रुटिनमै राखेको छु। त्यही भएर तिम्रो डेली सेट गर्न सक्छौ कम्प्लिट सोल्युसनबाट र कन्फिडेन्स गेन गर्न सक्छौ र यसलाई कम्प्लिट सोल्युसनको सेट गर्दाखेरि टाइमर लगाऊ, जसले गर्दा तिम्रो टाइम म्यानेजमेन्टमा सुधार आउँछ। ओके, ल यही थियो हाम्रो टप 5 हाम्रो जुन मक टेस्ट पेपरलाई एनालाइसिस गर्ने हाम्रो मेथडहरू, जसले गर्दा तिमीले फर्दरमा एकदम सजिलो हुनेछ। र किनकि तिम्रो यो मिस्टेकहरू एकचोटि गर्छौ ठिक छ, तर अर्कोचोटि गऱ्यो भनेपछि तिम्रो मार्क्सहरू कट अफ भइरहेको हुन्छ कि तिमीले त्यो मिस्टेकलाई दोहोऱ्याएन भनेपछि तिम्रो मार्क्स झ्याप्प इन्क्रिज हुने चान्स बढेर जान्छ।
सो यति नै थियो होइन, फर्दर भिडियोहरू आउने नै छ। यदि मन पऱ्यो भने चाहिँ लाइक सब्सक्राइब गरेर राख होइन। एकदम तिमीहरूको मायाले म एकदम अझै एक्साइटेड भएको छु होइन। फर्दर भिडियोहरू बनाउने एकदम मेरो जुन स्क्रिप्टहरू लेखिरहेको छु होइन, फर्दर नयाँ भिडियोहरू आउनेछ। ओके, ल अहिलेको लागि बाई, thank you.